एक दिन चाहिँ कमिला बहिनी चाहिँ अटोमा बसेर चाहिँ कहीँ जाँदै थियो अरे। अनि कमिला बहिनीले चाहिँ बाहिर खुट्टा निकालेछ। अनि अटोवालाले चाहिँ होइन तिम्रो खुट्टा भित्र हाल, अहिले गाडीले कुल्चेला नि भनेर। किन हाल्छु म, हाल्दिनँ, अहिले हात्ती आउँदैछ, त्यो हात्तीलाई म लात्तेले हिर्काउँछु भन्ने होइन। एउटा कमिला चाहिँ बाटोमा चाहिँ खुट्टा तेर्साएर बसिरहेको रहेछ। अर्को कमिला चाहिँ आएर होइन तैँले खुट्टा तेर्साएर किन बसेको भन्ने भन्यो अरे। अहिले त्यहाँ हात्ती आउँदैछ, म हात्तीलाई अल्झाएर लडाउँछु भन्दै भन्यो अरे। एक दिन चाहिँ हात्तीले चाहिँ कमिला बहिनीलाई चाहिँ प्रपोज गरेछ। अनि कमिलाले चाहिँ होइन तिमीलाई कतिचोटि भन्नु हो, मेरो घरको मान्छे मान्दैन, मलाई बिर्सिदे भन्दै भन्यो अरे। एक दिन चाहिँ के भएछ भन्दाखेरि हात्तीको बाइक बिग्रेछ। अनि हात्तीले चाहिँ कमिलासँग चाहिँ लिफ्ट मागेर चाहिँ गएछ। अनि जाँदा जाँदै बाटोमा कमिलाले चाहिँ ओए हात्ती अलिक झुकेर बस्न, अहिले बाबुले देख्यो भने मार्छ अहिले भन्दै भन्यो। एक दिन कमिलाले चाहिँ हात्तीलाई सोधेछ क्या, हो हात्ती चाहिँ तपाईँको कट्टु एक दिनको लागि दिन मिल्छ भन्दै भन्यो अरे। अनि हात्तीले चाहिँ किन तँ लाउँछस् भन्दै भन्यो, होइन मेरो छोरीको बिहे छ, त्यही बिहेमा माथि छानो लगाउन अरे। एकचोटि चाहिँ के भएछ भन्दाखेरि चाहिँ चारजना कमिलाहरू चाहिँ पोखरीमा नुहाइरहेको थियो अरे। त्यतिकैमा हात्ती आएर हाम फालेछ, कमिलाहरू सबै बाहिर। अनि एउटा कमिला चाहिँ कुदेर गएर हात्तीको ढाडमा चढेछ। अनि अर्को कमिलाले चाहिँ त्यसलाई थिचेर राखे, म पनि आउँदैछु भन्दै भन्यो। चारजना कमिलाहरू चाहिँ बाटोमा पुरा गफ गरेर बसिरहेको थियो अरे होइन। त्यतिकै चाहिँ हात्ती आयो अरे क्या। अनि एउटा कमिलाले चाहिँ हात्तीले चाहिँ खेल्छस् भन्दै भन्यो अरे। अनि अरू कमिलाले चाहिँ अरे छोडिदे यार, एक्लै छ बिचरा भन्दै भन्यो। अब के भएको छ भन्दाखेरि एकचोटि चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ भैँस चाहिँ जङ्गलमा कुद्दै कुद्दै भाग्दै रहेछ अरे। कमिलाले सोधेछ, होइन भैँसी तिमी किन भागेको भन्यो। होइन आज हात्तीहरूलाई पक्र्न पुलिसहरू आउँदैछ अरे, त्यही भएर म भागेको अरे। तर तिमी त हात्ती होइन, तिमी त भैँसी हो, किन भागेको भन्यो अरे। हेर कमिलाजी, यो नेपाल हो, यदि पुलिसले पक्र्यो भने अदालतमा मलाई 20 वर्ष लाग्छ कि म भैँसी हुँ भनेर प्रमाणित गर्न भन्दै भन्यो। सो एकचोटि चाहिँ के भयो भन्दाखेरि चाहिँ हात्तीमाथि चढेर चाहिँ कमिला चाहिँ कहीँ गइरहेको थियो अरे। अनि बाटोमा एउटा काठको पुल आएछ। अनि काठको पुल आएपछि चाहिँ कमिलाले चाहिँ हात्तीलाई, हात्ती भाइ मलाई बोकेरै तार्छौ कि म उत्रिउँ भन्दै भन्यो अरे। सो एकचोटि चाहिँ कमिला चाहिँ उता जाँदै थियो अरे बाटोमा। अनि हात्तीले सोधेछ कहाँ हिँडेको भने, म लुगा सिलाउन हिँडेको मेरो लागि भन्दै भन्यो अरे। अनि हात्तीले चाहिँ ल त्यसो भए मेरो लागि एउटा जामा सिलाएर ल्याइदेऊ है भन्दै भन्यो। अलराइट गाइस, सो एकचोटि चाहिँ के भयो भन्दाखेरि चाहिँ कमिलाको हात्तीसँग बिहे भएछ। हात्तीसँग बिहे भइसकेपछि चाहिँ एक दिन चाहिँ कमिलाले चाहिँ किस गरिदिएको अरे, हात्ती त ठहरे। अनि कमिलाले चाहिँ थुक्कै मेरो जिन्दगी एकचोटि मात्रै किस गरेको, अब जिन्दगीभरि यसको चिहान खन्दैको बस्नुपर्ने भयो भन्ने।